हेलो, आज पनि बाहिर निस्किँदैछु, कहाँसम्म पुगिन्छ म आज पनि यहाँको अलिक नयाँ नयाँ ठाउँहरू देखाउने छु। लगभग हाम्रो यात्रा अब आधी घन्टा जतिको टाढा जानेछु, कहाँ पुग्छु म त्यो ठाउँहरूको जानकारी दिँदै जानेछु। अनि अब आजको यात्रा चाहिँ सुरु भयो है त। यो चाहिँ मेरो कम्पनी हो। प्रायः म मेरो यात्रा यहीँबाट नै सुरु हुन्छ। यो बाटो चाहिँ खोलेको त्यति धेरै भएको छैन, 3-4 वर्ष जस्तो भयो होला। पहिला यहाँ यस्तो पुरा खेतहरू थियो र यहाँ एउटा सानो खोलो जस्तो खोल्सा जस्तो पानी बग्ने खोला जस्तो नै त होइन, खोल्सा जस्तो पानी बग्ने थियो। अनि यो सबै पुरेर अहिले त्यस्तो बनाइरहेको छ। यो चाहिँ पानी यहाँ निकालेको छ, यो सबै पुरेर भित्रभित्र। यो यहाँ माथिको चाहिँ हाइवे हो। यो हाइवे बनाएको चाहिँ लगभग 5-7 वर्ष भयो होला। सुरुमा हामी यहाँ आउँदा यो हाइवे थिएन, अहिले एकदम व्यस्त सडकको रूपमा भएको छ। अनि यो बाटो नै थिएन हामी सुरुमा आउँदा चाहिँ, तर अहिले यस्तो व्यस्त बाटो भइदिएको छ। होस्, आज मौसम एकदम रमाइलो खालको छ, शीतल शीतल छ। विशेष गरी साइक्लिङको लागि एकदम आनन्द पनि आइरहेको छ। अहिले चाहिँ घाम लागेछ, अलिकति घामले आँखा टल्किरहेको छ। अब यहाँबाट यात्रा फेरि सुरु हुँदैछ। अब हेरौँ यो बाटो कहाँसम्म जान्छ, यो बाटोको अन्तिमसम्म जानेछु। यहाँको वरपरको ठाउँहरूको बारे तपाईँहरूलाई जानकारी दिँदैछु, दिँदै जान्छु। यहाँ चाहिँ यो सडकको छेउछेउमा चाहिँ यो रुख होइन, यो बोट बिरुवाहरू चाहिँ ल्याएर यसरी तोक्चे लाएर अडेर हुन्छ। होइन, यो अब पछि यहाँ बसिसकेपछि यो तोक्चेलाई हटाइदिन्छ। अनि यो बाटो नयाँ भएर नयाँ बिरुवा रोपेको हुनाले, बोट बिरुवाहरू रोपेको हुनाले अहिले चाहिँ यो यसरी तोक्चे लाएर अड्कै राख्यो हो। यो चाहिँ साइकलको बाटो, साइकल कुदाउने बाटो चाहिँ छोडेर त कुदाइरहेको छु। हाम्रा हेर्ने भने यो हाम्रो हाइवेहरू पनि यतिको ठुल्ठुलो बाटो हुँदैन। अनि यो त एउटा साइडको बाटो मात्रै हो, तर पनि यति ठुल्ठुलो यति फराकिलो बाटोहरू हुन्छ। यो मलाई लाग्छ यो बाटो त्यति टाढा छैन होला, अब 5-10 मिनट गयौँ भने यो बाटो हामी चल्न सक्छौँ। यो बाटोको अन्तिम बिन्दुसम्म हामी पुग्न सक्छौँ। यो बाटोको अन्तिमसम्म आज म जानेछु।
पनि चाहिँ पुरै भरिएर छ यता अहिले चाहिँ कम्पनी नै कम्पनी। पहिला यहाँ आउने बस चाहिँ अघि म चढेको त्यही कम्पनीसम्म मात्रै आउँथ्यो, लास्ट स्टेसनै त्यहीँ थियो। अनि अहिले चाहिँ यता सबै बाटो खोलेर पनि सबै कम्पनी नै कम्पनी भइसकेको रहेछ। लाइट नभएको हुनाले त्यत्तिकै गाडी हेरेर बाटो काट्यो। यस यहाँ चाहिँ साइकल कुदाउने बाटो पनि एकदम मजाले नै बनाइरहेको छ। त्यतिको फराकिलो पनि छ र एकदम सुरक्षित तरिकाले बनाइदिएको छ। माथि पसलहरू पनि रहेछ। यो बाटो त पहिला पनि म हिँडेको जस्तो मनमा कता कता लागिरहेछ। सायद पहिला पनि आएकै होला जस्तो छ बाटो चाहिँ अहिले हेर्दा चाहिँ। यहीँ रहेछ यो बाटोको अन्तिम बिन्दु चाहिँ यही रहेछ, यहीँसम्म रहेछ। अनि यहाँबाट चाहिँ अब साइड बाटोहरू छ, अब यता माथि यता तल। अब अलिक माथितिरसम्म गएर हेरौँ। यहाँ चाहिँ सिक्ताङहरू रहेछ बढी, सिक्ताङहरू, दोकानहरू, पसलहरू। यहाँ त माटो छ। यहाँ चाहिँ नेपालको झन्डा पनि राखिरहेछ। यहाँ हेऱ्यो भने नेपालको झन्डा माधव खैमा छ, नेपालको झन्डा पनि राखिरहेछ। त्यो निलो बोर्डर चाहिँ रहेनछ है। लाइटै बिग्रेको अवस्थामा गाडी हेर्दै बाटो काट्नु परेको छ। यस नयाँ नयाँ अनुभवहरू चाहिँ लिइरहेको छु मैले पनि। यहाँको ठाउँको ठाउँ कम्पनीहरू हेर्ने अवसर मिलिरहेको छ भने भिडियो मार्फत तपाईँहरूलाई पनि देखाउने अवसर जुटिरहेको छ।
यहाँ बाटो अलिकति उकालो बाटो आएको छ। उकालो भए पनि पेल्ने, सक्दो पेल्ने प्रयास हो। पुरा स्याहा स्याहा फ्या फ्या भएको अवस्था छ। तर अब धेरै छैन, अलिकति मात्रै छ अब काट्नलाई। काटियो अब चाहिँ उकालो बाटो। ठुलो सास आएको छ। अब यो चाहिँ मेरो कम्पनी हो, त्यही कम्पनी पुग्यो। अब चाहिँ फाइनली कम्पनी पुग्यो। अब नेक्स्ट टाइम नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye bye.